लाग्न सक्छ। म के विश्वास दिलाउन चाहन्छु भनेदेखि जति पनि भरतपुर महानगरपालिकाले घोषणा गरेका आयोजनाहरू छन्, कुनै पनि आयोजना अहिलेसम्म घोषणा गरेका आयोजना हामीले हाम्रो कार्यकालमा यो 3 वर्षको कार्यकालमा हामी सम्पन्न गर्नेछौँ। भलै यो चाहिँ हाम्रो महानगरीय रिङ रोड जो तटबन्धन सहितको रिङ रोड भनेका छौँ, यो 3 वर्षभित्र सम्पन्न नहुन सक्छ यो एउटाको हकमा, नत्र म यहाँ दावाका साथ भन्छु, विश्वासका साथ भन्छु कि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि हामीले महानगरपालिकामा एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा महानगरीय यो सभागृहको कुरा गरेका छौँ। महानगरपालिकाको लाइफ चोकमा रहेको 3 नम्बर वडामा रहेको मल्टी कम्प्लेक्स बिल्डिङको कुरा गरेका छौँ। हामीले महानगरपालिकाको मुख्य राजमार्ग पूर्व पश्चिम राजमार्ग कोन्द्राङदेखि पुल्चोकसम्मको सडकलाई 6 लेन बनाउने भनेका छौँ। बाइपास सडकलाई फराकिलो व्यवस्थित गर्ने अभियान अगाडि बढाइराखेका छौँ। त्यसै गरी विभिन्न लिङ्क रोडहरू, हुलाकी सडकहरू लगायतका सडक पूर्वाधारका योजनाहरू सबै जे जति हामीले घोषणा गरेका छौँ, यी सबै आयोजनाहरू 3 वर्षभित्र सम्पन्न हुन्छन्, म विश्वास दिलाउन चाहन्छु। सिटीहरूको काम पनि लगभग अब अन्तिम अन्तिम डिजाइनको काम सम्पन्न भएको छ। असारसम्म दिन्छु भन्ने कुरा थियो, असारसम्म अब यही त हो। अहिले महानगरपालिकामा पनि कति आयोजनाहरू अगाडि बढेका थिए। अब ठेकदार कम्पनीहरू, ठेकदारहरूले ठिक समयमा ठिक ढङ्गले काम नगरिदिँदाखेरि थुप्रै कतिपय प्रदेश स्तरका आयोजनाहरू, केन्द्रीय स्तरका योजनाहरू यत्तिकै अल्पत्र भए, बजेट फ्रिज हुने स्थिति पनि बनेको छ। यी चिजहरू पनि छन्, समस्याहरू छन्, जटिलताहरू छन्, बाध्यताहरू छन् र पनि हामी लागि परेका छौँ र यी सबै आयोजनाहरू हामी हाम्रै कार्यकालमा अगाडि बढाउनेछौँ। मैले के भन्न चाहन्छु भने अबको दसैँको वरपर हामीले महानगरीय सभागृह शिलान्यास गर्नेछौँ। हामीले मल्टी कम्प्लेक्स बिल्डिङ 12 तले भवन यहाँले जानकारी पाइसक्नु भएको छ, त्यसको पनि सबै डिजाइनको कामहरू सकेर त्यसका प्रक्रियागत कामहरू सकेका छन्। अब सम्झौता गरेर हामीले दसैँसम्म असोज महिनाभित्र त्यसको पनि शिलान्यास गर्ने तयारीमा छौँ। हाम्रो यो 6 लेन सडकको अघि नै मैले कुरा गरेँ, व्यवस्थित सडक एउटा सौन्दर्यकरण सहितको ब्युटिफिकेसन सहितको सडक भनेका छौँ, त्यो पनि अहिले केन्द्रीय योजनामा परेको छ। अब यसको इस्टिमेट सहितको डिजाइनको काम सकिएको छ। यो पनि असोज दसैँपछि सुरुवात गर्ने हामीले आश्वासन पाएका छौँ। लगायत थुप्रै अब सडकहरूका योजनाहरू पनि हामीलाई केन्द्र प्रदेश सरकारबाट जो प्राप्त गरेका छौँ, ती चिजहरू अगाडि बढ्दैछन्। भलै हामीले सोचे जस्तो, जसरी हामीले सोच्छौँ नि योजना परिहाल्यो, अब छिटै त्यो कार्यान्वयन भइदिइहालोस्, छिटो भइहालोस् भन्ने खालको हाम्रो तीव्र चाहना छ नि, विकासको चाहना, त्यो अनुसार काम भइराखेको छैन। हामी पनि सन्तुष्ट छैनौँ। कामले जसरी फड्को मार्न पर्ने हो, गति लिनुपर्ने हो, छिटो भन्दा छिटो एउटा तदारुकताका साथ अगाडि बढ्नुपर्ने हो, बढिराखेको छैन। यसमा हामी पनि सन्तुष्ट छैनौँ। हामी सबै मिलेर यस्तो खालको व्यथितिलाई, यस्तो खालको समस्यालाई, कमी कमजोरीलाई हामी सबै मिलेर सामूहिक ढङ्गले समाधान गरेर हल गरेर अगाडि बढ्न जरुरी छ। म यहाँ विश्वास दिलाउन चाहन्छु। त्यसकारण यो अझ विशेष गरेर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय।